खरो विषयमा दह्रो संवादका लागि रहेका छौँ। भर्खरै मात्र बनेको नयाँ पार्टी, एकीकृत बनेर बनेको पार्टी जनता समाजवादी पार्टीका केन्द्रीय नेता आङकाजी शेर्पा हामीसँग हुनुहुन्छ।
हजुर, धन्यवाद।
यहाँलाई स्वागत छ। एकाएक फेरि चर्चामा हुनुहुन्छ नि तपाईँ
अब चर्चामा भन्दा पनि अब कथाले मागेपछि भने जस्तै अहिलेको वर्तमान कथाले माग्यो, फेरि चर्चामा आउन बाध्य भयो।
र विवादमा पनि। अलिकति यो उशृङ्खल काम गर्न चाहिँ आङकाजी शेर्पालाई बढी नै मन लाग्ने र त्यस्तै त्यस्तै कुरामा नाम जोडिन पर्ने स्वभाव है तपाईँको।
होइन होइन, जसले व्यक्ति अपहरण गरेको छ ऊ उच्छृङ्खल नहुने, व्यक्तिको अपहरण भयो है, उसको चाहिँ के अरे नागरिक स्वतन्त्रताको अधिकार उसको हनन भयो, उसको विरुद्धमा उजुरी लिएन भनेर कराउने आङकाजी उच्छृङ्खल हुने हो भने त ठ्याक्क झन् पृथ्वी उल्टो घुमे जस्तो भयो।
अब पृथ्वी त उल्टै घुम्या छ। अब त अपहरण कसले गरेको हो भन्ने प्रश्न पनि उठ्न थाल्यो। कतिपयले त आङकाजीले चाहिँ अपहरण गरेको भन्नेसम्म प्रश्नहरू उठ्न थाल्यो। अब तपाईँतिर पनि तिर तेर्सेको छ है।
ठिक छ, ठिक छ, आरोप लगाउन पाइन्छ, तर आरोप लगाएर मात्रै पुग्दैन, प्रत्येक आरोपलाई साबित गर्न प्रमाण जुट्न पर्छ। अब म्यारियट होटलको के अरे सीसीटीभी फुटेज, बर्दिवासको सीसीटीभी फुटेज, विभिन्न प्रहरी नाकामा भएका इन्ट्रीहरूलाई हेरेको खण्डमा अपहरण आङकाजीले गर्यो कि अपहरण नेपाल कम्युनिस्ट पार्टीका माननीय होइन त्यो कुरामा माननीय महेश बस्नेत आरोपित हुन्छ कि पूर्व चाहिँ आइजिपी सर्वेन्द्रनाथ खनाल आरोपित हुन्छ कि अथवा चाहिँ
महेश बस्नेतले त बकाइदा आफ्नो फेसबुक वालमा सेयर गर्नु भएको छ समाचार, आङकाजी शेर्पाले अपहरण गरेको डाक्टर सुरेन्द्र यादवलाई भनेर उहाँले सेयर गर्नुभएको छ।
ए बाबा सुन्नुहोस् न, मैले भने नि त, सुन्नुहोस्, ठिक छ, होइन त्यो बुस्ट गर्ने उहाँको अधिकारको कुरा भयो, त्यो अभिव्यक्ति स्वतन्त्र उहाँलाई छ।
सेयर मात्र हो त, बुस्ट गर्नुभएको छ त्यो न्युजलाई आफ्नो वालमा सेयर गरेर।
तर मैले अघि नै भने नि, उहाँले जुन आरोप हामीले लगाउनु भयो त्यो आरोप प्रमाणित गर्ने आधार हुनु पर्यो। किन भोलि यो कुरा त यो सही हो या गलत हो भन्ने कुरा त न्यायालयले चाहिँ टुङ्गो लाउने हो। त्यस कारण न्यायालयमा त प्रमाण बिना महेश बस्नेत त भन्यो, सर्वेन्द्रनाथ खनालले भन्यो, आङकाजीले भन्यो भने न्यायालयले पत्याउने कुरा त छैन। न्यायालयमा जाहेरी दिँदाखेरि त्यो तपाईँको चाहिँ आरोप र अभियोगलाई सपोर्ट गर्ने यथेष्ट प्रमाण चाहिन्छ। हामीसँग त्यो यथेष्ट प्रमाण छ। अब महेश बस्नेतसँग आङकाजीले अपहरण गर्यो भने एउटा मात्रै प्रमाण जुटाउनु भयो भने अनि म मान्दछु।
अब यो अपहरण पनि कस्तो खालको अपहरण, अब दोहोरो जुवारी खालको पो भइरहेछ। तपाईँहरू उसले अपहरण गर्यो, उसले तपाईँलाई अपहरणकारी भन्यो, उसले त्यो भन्यो, तपाईँ कता चिच्याइरहनु भएको छ, कता उफ्रिरहनु भएको छ, कहाँतिर एकदमै कराइरहनु भएको छ, के हो के यो जनता त रणभुलोमा पऱ्यो नि तपाईँहरूको पारा देखेर।
सुन्नुहोस् न, होइन, एउटा कुरा होइन, एउटा कुरा चाहिँ के हो, एउटा कुरा के हो भन्दाखेरि नि, अपराधीले कहिले पनि प्रहरीले लाठी बर्साएर होइन नाकको नाथ्री फुट्ने गरेर दियो भने चाहिँ त्यो पीडा खप्न नसकेर चाहिँ उसले साबिती बयान दिन्छ। जबसम्म उसले पुलपुलाएर आज उता राज्यबाट संरक्षित मान्छेहरू परे, सत्ता पक्षका माननीय परे, पूर्व एआइजी परे, अहिले चाहिँ एमालेको चाहिँ हनुमान हुन तयारी, यो के अरे अख्तियारको चाहिँ प्रमुख खानाका लागि चाहिँ के अरे केपी ओलीले चाहिँ धराबाट हामफाल भने हाम फाल्ने खालका चाहिँ हाम्रो पूर्व आइजिपी परे।
ए त्यसो भए अहिले महेश बस्नेत हाम्रो सर्वेन्द्र खनाल र किसान श्रेष्ठ ल्याएर डन्डा हान्नुपर्छ, अनि त्यसपछि साबिती बयान खुल्न सक्छ।
अनि त्यस्ता अब अनि साबिती बयान दिन्छ, तर अब उहाँहरू साबिती बयान दिन बाध्य हुनेछ। किन भन्दाखेरि भर्खरै
होइन, कस्तो खालको अपहरण, मजाले कारमा रिल्याक्स गर्दै आउने, कता मासु भात, कता भोटन चिउरा, कता के खाँदै रिल्याक्स गर्दै आउने, अनि आफूले भनेको जस्तो नभएपछि अपहरण गर्यो भनेर जाहेरी दिँदै हिँड्ने, फलानुले लिएर भन्ने, त्यो रमिता गर्न तपाईँलाई लाज लाग्दैन भने अलिकति पनि?
कसरी सुन्नुहोस् न, सुन्नु, तपाईँलाई चारैतिरबाट पुरा जाने हतियार बोकेको मानिसले घेरिसकेपछि तपाईँ आफ्नो ज्यान जोगाउन लागि कूटनीतिक रूपमा हाँस्दै हाँस्दै उनीहरूलाई आफू सुरक्षित नहुन्जेलसम्म सँगसँगै आउने कि
ज्यान जोगाउनलाई होइन कि अहिले त परिस्थिति हेर्दाखेरि त नाक जोगाउनको लागि तपाईँहरूले यो सब गरिरहनु भएको छ कि जस्तो लाग्छ।
कुनै हालतमा होइन। हाम्रो के अरे पीडित सुरेन्द्र यादवले भने अनुसार उहाँको इच्छा विपरीत जबरजस्ती अनि ए बाबा सुन, ठिक छ बाबा, विश्वास सुन सुन मैले अघि नै भनिसकेँ, त्यो त्यो
उहाँले उहाँको बोलीको कसरी विश्वास गर्ने भन्नुहोस् त? एक ठाउँमा मलाई अपहरण गरेको हो भन्नुहुन्छ, अर्को ठाउँमा अपहरण गरेको होइन भन्नुहुन्छ, अर्को ठाउँमा के भन्नुहुन्छ? तपाईँ सबै कराइरहनु भएको छ, ए पार्टी फुटाउला पख भनेर तपाईँ खबरदारी गरिरहनु भएको छ भनेपछि त नौटङ्की त तपाईँहरूको देखिन्छ नि सर।
त्यो त्यो भन्नुको पछाडि छैन, नौटङ्की पटक्कै छैन। उहाँलाई अपहरण गरेर होटल म्यारियटमा ल्यायो भन्ने जब हामीले राति 4 बजे उहाँ म्यारियट होटलबाट भागेर हाम्रो अध्यक्षहरूले जानकारी गराउनु भयो र अध्यक्षहरूले आजै त्यहाँ हाम्रा थप माननीयहरू बन्धक बनाएको छ भन्ने कुरा जानकारी पाएपछि हामी बिहान सबेरै त्यहाँ गयौँ र त्यहाँ खबरदारी गर्ने काम गऱ्यौँ। खबरदारी गरेपछि के भयो, अरू माननीयलाई पनि अपहरण गरेर त्यहाँ ल्याउने उनीहरूको चाहिँ रणनीति पनि खत्तम भयो। होइन भने त्यो होटलमा हाम्रा दुईटा मान्य कल्लुदेवी विश्वकर्मा, उमाशङ्कर अडगरिया र डाक्टर सुरेन्द्र यादवलाई त्यहाँ बन्धक बनाएर सर्वेन्द्रनाथ खनाल, महेश बस्नेत अर्को चाहिँ 8-9 जना केटा त्यहाँ सुत्नुपर्ने कारण के थियो भन्नुहोस् त? त्यो त होटलको होटल
सर्वधरलाई त म आफ्नो घरमा गएर सुत्या छु भनिरहनु भएको छ। उहाँले आफ्नो छोरीको कसम खाएर बोल्नु भएको छ, त्यो कुरो
छोड्नुहोस् न, होटलको सीसीटीभी फुटेजले देखाउने कुरा हो, को कहाँ सुत्यो भन्ने कुरा त देखाउने हो नि त।
कसम खानु भएको छ उहाँले, मेरो छोरीको कसम खान तयार छु, म यसरी गएको, म त्यहाँ बसेकै छैन भन्नुहुन्छ।
ठिक छ, सुन्नु, ठीक छ, सुन्नुहोस् न, उसले आफ्नो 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 त्यहाँ
फेरि अपहरण गरेर ल्याउँदाखेरि झन् एउटा सामान्य कुरा नि, मान्छेले मान्छे अपहरण गरेर ल्याउँदाखेरि एकजना पो अपहरण गरेर ल्याउँछ त, टिम नै अपहरण गरेर ल्याएको त्यस्तो पनि हुन्छ।
मैले भन्दैछु त, सीसीटीभी किन टिम अपहरण हुन सक्दैन?
उहाँका आसपासका अरू मान्छे पनि सँगै आउनु भएको छ, अरू एक दुईजना पनि आउनु भएको छ, मान्यज्यूको सिङ्गल आउनु भएको छ।
को छन्, कोसँग को आउनु भएको छ? छैन। उहाँले सिर्फ एकजना भाइले चाहिँ उहाँसँग मसँग जानुपर्छ भने उहाँलाई अडान राखेपछि मात्र उहाँलाई चाहिँ जान दियो, होइन भने
उहाँको घरमा सरसल्लाहले सँगै खाना खाएर आनन्दले गाडी चढेर हिँड्नु भएको छ।
छैन। उहाँ सुरेन्द्र
अपहरणकारीले यदि अपहरणै गरेको हो भने त सूचना लुकाउन प्रयास गर्छ त, उहाँले त त्यस्तो प्रयास केही पनि गर्नु भएको छैन नि।
किन सूचना लुकाएन त? सूचना लुकाएन
उहाँलाई अपहरण गरेर हिँडेकै हो भने त त्यतिखेरै उहाँको घर परिवारबाट बाहिर आउन सक्ने अवस्था रहन्छ।
त्यो त। सुन्नुहोस् न, उहाँलाई त्यस्तो के आपत्ति पर्यो? संसारको मानिसहरू तपाईँ यहाँबाट उहाँ आउन आफ्नो पास देखाएर आउनुपर्छ, प्रहरीको अनुमति लिएर आउनु, नभए 135 किलोमिटर काठमाडौँबाट रातारात उहाँ पुगेर त्यो जना के अरे सुरेन्द्र कुमार यादवलाई ल्याउनु पर्ने के कारण पर्यो त्यस्तो?
उहाँले भनिरहनु भएको थियो त हामी अन्यायमा परेका छौँ, पार्टीले हामीलाई अन्याय गरेको छ, बिरामी भएर हस्पिटलमा बस्दाखेरि मन्त्री पद चट भयो, त्यही भएको राज्य मन्त्री पद पनि त्यो किन चट भयो भनेर एकपटक पनि पार्टी अध्यक्षले सोध्नु भएन।
त्यस्तो अन्याय, त्यस्तो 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 अन्याय, त्यस्तो अन्याय, त्यस्तो अन्याय, त्यस्तो त्यो प्रकारको अन्याय, त्यो प्रकारको अन्याय, त्यो प्रकारको अन्याय त केपी ओलीकै पार्टीमा पनि छ, काङ्ग्रेसभित्र छ, राप्रपाभित्र छ।
मुरुक्क भोलिपल्ट गएर शपथ खाएर कानुन मन्त्रीको झन्डा हल्लाउन थाल्नुभयो, हामी त पीडित छौँ भनिरहनु भएको छ। प्रदीप यादवको अहिलेको कुरा तपाईँले सुनिरहनु भएको छ, के भइरहेको थियो तपाईँको पार्टीभित्र?
अनि सबैको पार्टीको चाहिँ माननीय अन्याय पर्यो भन्ने चाहिँ सबै अपहरण गर्दै अनि जबरजस्ती कागजमा हस्ताक्षर गरेर
अपहरण होइन, महेश बस्नेतले स्पष्ट भन्नुभएको छ कि हामीले सहयोग गरेको उहाँहरूलाई न्याय दिलाउनको, उहाँहरू नेकपाको शरणमा आउँदै हुनुहुन्थ्यो।
अब छोडिदिनुहोस् न। मैले भने अपराधीले अभियोक्ता जसलाई अभियोग लगाएको छ नि उसले कहिले पनि आफ्नो अभियोग स्वीकार्दैन। यो कुरा चाहिँ एउटा चाहिँ साँचो सत्य हो। तर अभियोग प्रमाणित हुन्छ या हुन्न भन्ने चाहिँ अन्तिम टुङ्गो न्यायालयले लाउने हो। त्यस कारणले महेश बस्नेत कानुनी राज्यलाई सम्मान गर्ने हो, सर्वेन्द्रनाथ खनाल कानुनी राज्यलाई चाहिँ उ गर्ने हो भने कमसेकम आफ्नो विरुद्धमा आएको किटानी जाहेरी प्रहरीलाई लिन दिनु पर्यो, सरकारी वकिललाई लिन दिनु पर्यो, अनि त्यसपछि छानिदिनु।
होइन, यो त तपाईँहरूले फन्डा गरिरहनु भएको छ है, तपाईँहरूले फन्डा गरिरहनु भएको छ।
फन्डा छैन, फन्डा उनीहरूले गरिरहेछ।
पार्टी फुट्थ्यो यदि रातारात तपाईँहरूको एकता नभएको भए त्यसै दिनको समाचार हामीले अर्कै सम्प्रेषण गर्नु पर्थ्यो, तपाईँहरूको पार्टी फुट्थ्यो।
कुनै पनि हालतमा पार्टी फुट्दैन थियो, कुनै हालतमा त्यो तपाईँले जबरजस्ती अपहरण गरेर हस्ताक्षर गरेर बेग्लै कुरा कसको?
लकिली तपाईँले अगाडि बुझ्नुभयो, रातारात एकता गर्नुभयो। अब एकता गरिसके पछाडि पार्टी फुटाउने अवस्था उनीहरूको रहेन, नाक त जोगाइदिनु पर्यो नि डाक्टर सुरेन्द्र यादवहरूको। यति धेरै फन्डा किन गर्नुहुन्छ सर, त्यसको गुलामी तपाईँ किन गर्नुहुन्छ, त्यसको मोहरा तपाईँ किन बनिरहनु भएको छ भने उनीहरूको खेलको।
हामीले सुन्नुहोस् न, फन्डै होइन, फन्डै होइन, कुनै हाम्रो पार्टी एकीकरण हुने केपी ओलीको अध्यादेशले गर्दा होइन। हाम्रो पार्टी एकीकरण जमानादेखि चलेको, खालि एउटै कुराले रोकेको थियो कि हामी सरकारमा थियौँ, राजापाले एउटा शर्त साथेको थियो कि जबसम्म तपाईँहरू सरकारमा हुन्छ हामी पार्टी एकीकरण, पार्टी छोडेको दिन
ए कसरी भयो त्यो? होइन, कसरी भयो एकै रातमा एकता तपाईँहरूको? ठिक छ, प्रक्रिया चलाएको थियो, बहस चलाएको थियो, देशमा लेनदेनका कुराहरू थिए, छिन्न भिन्न हुने कुराहरू थियो, तर अहिले देशका परिस्थिति अवस्था त रातारात एकता बन्ने खालको परिस्थिति त थिएन नि त।
त्यही भयो त, भयो हो, सक्यो सक्यो सक्यो। अब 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 एउटा कुरा म स्वीकार्छु कि हाम्रो एकीकरणको प्रक्रिया अन्तिम अवस्थामा पुगेको थियो, त्यसलाई वैधानिकता दिनको लागि लकडाउन हामीले पर्खिराखेको थियौँ। अध्यादेशको कारण त्यसलाई तीव्रता दिनुपर्ने हाम्रो चाहिँ बाध्यता भयो, त्यो कुरा साँचो त्यो एकदम त्यो कुरा
त्यो चाहिँ साँचो हो। अध्यादेश आएकै कारणले गर्दा पार्टी एकता भयो। र अर्को कुरा पनि थाहा पाउनुभयो कि चलखेल हुँदैछ, कता कता यादवहरूका घरमा गठबन्धन बन्दैछन्, को को अपहरण हुँदैछन्, पार्टी फुट्दैछ, अहिले भएन भने खत्तम हुनेछ भन्ने बुझेर एकता भयो।
चलखेल होइन, होइन, चलखेल होइन, चलखेल होइन। राजनीति गर्ने प्राणीहरू कमण्डलो बोकेर जोगी हुनका लागि राजनीति गर्दैन। राजनीति भनेको राज्य सत्तामा पुग्नका लागि हो। हाम्रा माननीयहरूलाई तिमी पार्टी छोडेर आयो भने आर्थिक प्रलोभन दिने, कसैलाई उपसभामुख बनाउने, कसैलाई फुल क्याबिनेट मिनिस्टर बनाउने, कसलाई राज्य मन्त्री बनाउने, कसलाई विभिन्न समितिको चाहिँ सभापति दिने प्रलोभन दिएपछि त्यो अपहरण होइन। त्यति मात्र होइन
अनि प्रलोभन त दिन्छ नि बाबा, संसदीय खेलमा यस्ता चिजहरू हुन्छन्, जसले बाजी मार्छ जित्यो।
हो, त्यो ठिक छ, त्यो होइन न, त्यो प्रलोभन सुन्न,
यसमा तपाईँले बाजी मार्नुभयो, अपहरण भन्नुभयो, के भन्नुभयो, तपाईँको पाटो छ, पार्टी फुट्न दिनु भएन, यसमा तपाईँले बाजी मार्नुभयो, यसमा तपाईँहरूको जित हो।
त्यो प्रलोभन सुन्नु न, त्यो प्रलोभन तपाईँले दिनुभयो स्वतःस्फूर्त, त्यो स्फूर्त सुन्नु न, त्यो मैले भने भए त्यस्तो पार्टीभित्र सुन्नु न, म तपाईँ कुरा छोड्नु न, यस्तो असन्तुष्टि कुरा कम्युनिस्ट ए बाबा अहिले खेल्न हामी चाह्यो भने खेल्न सक्दिनँ, म प्रचण्डकोमा गएर हामी खेल्न सक्दिनँ, त्यो केपी ओलीलाई चाहिँ हटाइदिनुहोस्, हामी तपाईँलाई यस्तो गर्छु उस्तो गर्छु, म प्रचण्ड उचाल्न म सक्दिनँ, सक्छु नि त।
तर त्यो ठाउँ कसले दियो, ठाउँ कसले दियो, पार्टीभित्र कसले अन्याय गर्यो? प्रदीप यादव तपाईँको पार्टीको मान्छे हो कि होइन? डाक्टर सुरेन्द्र यादव तपाईँको पार्टीको मान्छे हो कि होइन भनेको? खेल्ने ठाउँ कसले दियो, खेल्ने ठाउँ कसले दियो?
तर त्यो मेरो नैतिकताले दिन्छ कि दिन्न? अरूको पार्टीभित्रको असन्तुष्टि छ भन्दैमा त्यो पार्टीभित्र नै गएर आजै उनीहरूलाई चाहिँ प्रेरित गर्ने होइन कि जबरजस्ती अपहरण गरेर अनि दल विभाजनको कागजमा हस्ताक्षर गराउने, आर्थिक प्रलोभन दिनु, मानसिक दबाव दिनु, मन्त्री बनाउँछु भन्नु, त्यो त्यति प्रलोभन दिएर ऊ स्वतै आएर ल म आएँ ल कहाँ हस्ताक्षर गरेँ भने स्वतस्फूर्त गर्यो त हामी म अन्यथा मान्दैन।
आउन त आएकै हो नि, यहाँ कुरो कहाँनिर चुकुल फुस्कियो भने आउन पनि आएको, सबै कुरा भएको, रातारात पार्टी एकता भयो, फेरि पार्टी फुटाएर 40% पुर्याउन सक्ने अवस्था पनि रहेन, अध्यादेश पनि फिर्ता हुने स्थिति बन्यो। अनि त्यसपछि त नाक त जोगाउनु पऱ्यो नि। ल मलाई अपहरण गरे महेश बस्नेत र किसान श्रेष्ठ मिलेर प्रधानमन्त्रीको नि फोन आयो भनेपछि क्या गजब।
सुन्नुहोस्, तपाईँलाई सुन्नुहोस् न, तपाईँलाई चारैतिर तपाईँलाई हतियार बोकेको डाँकाले तपाईँलाई अपहरण गर्यो भने तपाईँ ग्वाँ ग्वाँ चिलाएर रुनुहुन्छ कि कमसेकम त्यो अवस्थाबाट तपाईँ पार पाउनुको लागि आफ्नो सद्बुद्धि प्रयोग गर्ने हो।
फेरि तपाईँलाई त चिज चाहिएको छ क्या, फन्डा बजार तताउने चिज न तपाईँलाई चाहिएको छ।
कमसेकम उसले जे भन्छ बस भन्दा बस, उठ भन्दा उठ, जे भन्छ त्यो गर्ने हो। जब तपाईँ आफ्नो ज्यान जोगियो, अब म अब सुरक्षित हुन्छु, अब मैले प्रतिवाद गर्न सक्छु भने चाहिँ कराउने हो। उसले त्यहाँ अलिकति मात्रै प्रतिवाद गरेको भए सर्वेन्द्रनाथ खन्ना सर्वे भोलि त्यही हो भनेको बाबा, मान्छेको जीवनभन्दा ठुलो कुरो के हुन्छ?
उहाँको बोले किन ठेगानमा छैन त? ल भन्नुहोस् न, उहाँको किन बोले ठेगानमा छैन? घरि मलाई अपहरण गरेको होइन भन्नुहुन्छ, घरि अपहरण गर्नुभएको छ, आज मानव अधिकार आयोगमा जाहेरी लिएर जानु भएको छ भनेको यो फन्डा के का लागि भन्नुहोस् न?
सुन्नुहोस् न, होइन उहाँले
यो त फन्डा हो यो तपाईँहरूले सकिएन अब यो फन्डाको बजार।
फन्डा सुन्नुहोस्, फन्डा के हो भन्दाखेरि राज्य यो देशको प्रधानमन्त्री लागेको छ, यो देशको चाहिँ के अरे बहालवाला के अरे माननीय लाग्यो, यो देशको चाहिँ प्रहरी सङ्गठनका पूर्व चाहिँ आइजिपी लागेर एउटा व्यक्तिको चाहिँ जीवनमाथि चाहिँ धावा बोलेर उसको इच्छा विपरीत चाहिँ लकडाउनको अवस्थामा 135 किलोमिटर उठाएर ल्याउँछ भनेपछि त्यो अपहरण नभएर के हो त? त्यो के हो?
सल्लाहमा आएको उहाँले भनिरहनु भएको छ, रमाइलो गर्दै आइरहनु भएको छ, अपहरण हो भने त ल म्यारिड होटलमा लर सुता, म्यारिड होटलबाट बाहिर निस्किन नसक्ने माहौल पनि बनाउँथ्यो होला नि त, लुरु लुरु हिँड्न सक्ने बेला के पनि थियो त त्यस्तो।
के सल्लाहको कुरा भयो? सल्लाह भए त घरमा सुत्न दिन्थ्यो होला नि, किन म्यारिड होटलमा सुत्न गऱ्यो? 20,000को होइन थियो चाबी लगाएर मास्टर की लिएर बसेको थियो, चाबी लगाएर ऊ सबैजना सुतेको थियो, सबैजना मस्त निन्द्रामा थकित भएर त्यत्रो यात्रा गरेर थकित अवस्थामा सबै एकदम मस्त निन्द्रामा आफ्नो चाहिँ नि के अरे त्यो भाइलाई चाहिँ हेर्न पठायो। बाहिर कोही मान्छे सेक्युरिटी गार्ड छ कि छैन सोध्यो, नभएपछि अनि ऊ निस्केको।
अनि तपाईँले लिएर आउनुभएको,
मैले होइन, ऊ सिधै उहाँतिर के अरे हाम्रो के अरे होइन होइन कुरा त्यो सुन्नु न, त्यो प्रमाणित गर्नुहोस्, म जतिसको दण्ड सजाय म दिनेछु।
तपाईँले ल्याउनु भएको त्यहाँबाट त्यो जिम्मा तपाईँलाई दिनुभएको थियो उपेन्द्र यादवजीले।
डाक्टर सुरेन्द्र यादवलाई
म्यारिड होटलबाट डाक्टर सुरेन्द्र यादवलाई रिसिभ गर्ने मान्छे आङकाजी शेर्पा हो कि होइन?
कुनै पनि हालतमा म जुन गाडीमा हाम्रो कल्लु देवी र उमाशङ्कर चढेको थियो रातो गाडी, त्यही रातो गाडी कसले चलाएर कहाँ लग्यो भन्ने कुरा म पछाडि म आफै गइराखेको छु। सुरेन्द्र यादव 4 बजे नै उहाँबाट म पुगेको 8 बजे, सुरेन्द्र यादव 4 बजे त्यहाँबाट निस्केर जानुभयो।
दोस्रोचोटि जानुभयो हुनसक्छ नि, दोस्रोचोटि जानुभयो हुनसक्छ नि तपाईँको गाडीमा।
हजुर, दोस्रो होइन, सुरेन्द्र यादव त्यहाँबाट आफै हाम्रा दुईवटा अध्यक्ष डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादवलाई, हजुर
तपाईँको जिम्मा चाहिँ त्यहाँ गएर कराउने थियो, त्यहाँ गएर कराउने हल्ला गर्ने जिम्मा चाहिँ तपाईँको थियो।
मेरो काम के थियो भन्दाखेरि त्यहाँ खबरदारी गर्ने, हाम्रो अपहरणमा परेका शारीरिक बन्धकमा राखेका माननीयहरूलाई खबरदार, त्यो माननीयहरूलाई पनि तिमी बाहिर निस्कि भन्ने हो। र त्यो अपहरण,
एउटा भनाइ छ नि सर, आफ्नो थैलीको मुख राम्रोसँग बाँध्नु, अर्कालाई चोर दोष नलाउनु भन्ने भनाइ छ नि।
ए बाबा तपाईँ घरभित्रै पसेर
थैलीको मुख राम्रोसँग बाँध्न नसक्ने मान्छे मलाई असन्तुष्टि छ, मलाई अन्याय छ भनेर रुँदै कराउँदै हिँड्ने, अनि त्यसपछि मेरो सांसदलाई अपहरण गर्यो भनेर डाँको छोडेर रुने तपाईँ।
घरभित्रै पसेर सेप खोलेर घरभित्रै सुन्नु न, तपाईँ घरभित्र पसेर अर्काको सेप फोडेर त्यो भित्रको थैली झिकेर खोलेर अनि जबरजस्ती पैसा लुटेपछि थैलीको मुख मात्रै राम्रो बाँधेर हुँदो रहेछ त। त्यो थैलीको मुख राम्रो बाँध्नु त सज्जनको लागि हो, अपराधीको लागि हुन सक्दैन त्यो।
होइन, समस्या तपाईँहरूभित्र छ क्या? समस्या तपाईँहरूभित्र थियो भन्ने एउटा प्रमाण के हो भने जुन अभिव्यक्ति तपाईँले त्यहाँ बोलिरहनु भएको थियो नि, ए फलानु श्रीमतीलाई सांसद बनाउने करोडमा बेच्ने, ए फलानु त यसरी गर्ने भनेपछि समस्या तपाईँहरूभित्र छ भन्ने कुरा त तपाईँले बोलेको कुराबाट पनि हामी बुझ्न सक्छौँ नि, होइन?
दुईटै कुरा ए बाबा, समस्या नभएको परिवार, समस्या नभएको परिवार र समस्या नभएको पार्टी मलाई एउटा देखाइदिनुहोस् न। राम जस्तो परिवारमा त त्यत्रो समस्या थियो, भगवान् बुद्धको परिवारमा त त्यत्रो समस्या थियो। समस्या नभएको परिवार र समस्या नभएको पार्टीको, तर कुनै पार्टीभित्र होइन बाबा, अपहरण गरेको हो बाबा, अपहरण नगरेको भए हामी त्यसै भन्थ्यौँ।
हो, तर त्यही भएर किन अर्कालाई अपहरण गर्यो भन्नु, तिमीहरू गद्दार थियौ, तिमीहरू यसरी पार्टी फोर्न खोजेका थियौ, हामीले एकता गरेर पार्टी फोर्न पाएनौ, तिमीहरू जोग्यौ, अब चाहिँ राम्रोसित बसौँ भन्न पर्यो त।
हामीलाई कानुनको डर छैन। यदि हामीले होइन, हामी सुन्नु न, हामीले कानुनको त्रास छैन।
कहाँ अर्कोलाई गाली गर्दै अपहरण र लुट्टा मामिला गरेर हिँडिरहनु भएको?
हाम्रो सुरेन्द्र यादवले निवेदनको मुनि लेखेको छ, यो निवेदन साँचो हो, झुटो ठहरे कानुन बमोजिम सुहाउँला बुझाउँला भनेर हामी लेखेको छ। त्यो लेख्ने आँट हुनु पर्यो नि। नभएको कुरा त्यहाँ चाहिँ अदालतको अगाडि जाहेरी दियो भने भोलि के हुन्छ, के हुन्छ भन्नुहोस् न।
होइन, तपाईँहरूको जाहेरीको के अर्थ रहेर कसैले दर्ता गर्न मानेन? आज राष्ट्रिय मानवाधिकार आयोग पुग्नु भएको रहेछ, के भयो त?
ठिक छ, राज्य नै अपराधीकरण गर्यो, राज्य नै गुण्डागर्दीकरण गर्यो, प्रधानमन्त्री नै यसमा संलग्न भएपछि यो कुरा उयो हुन्छ भन्ने कुरा हामीलाई थाहा छ।
त्यो जाहेरीको अर्थ त रहेन नि त।
तर सिङ्गो अन्तर्राष्ट्रिय जगतको अगाडि कानुनी राज्यको चाहिँ बरखिलाफ प्रधानमन्त्री कसरी चाहिँ अराजक ढङ्गले लागेको छ भन्ने कुरो प्रधानमन्त्री नाङ्गिएको छ।
अहिले त तपाईँलाई कारवाही हुनुपर्छ भनेर जाहेरी लिएर गएका छन् युवा सङ्घ र अन्य सङ्घहरू।
आज सुन्नु न, आज खुसी के मानेमा छ भन्दाखेरि कम्युनिस्ट पार्टीभित्रकै धेरै नेताहरू, भीम रावल जस्ता मान्छेहरू, धेरै नेताहरूले त्यो चाहिँ अपहरणकारीमाथि कारवाही हुनुपर्छ भनेको छ। यो लज्जास्पद कुरो पार्टीको लागि एउटा नैतिक चाहिँ के अरे भ्रष्ट देखिने कुरा हो। यो पार्टीभित्र यस्तो
सरकारले त अब तपाईँलाई कारवाही गर्ने तयारी गरिरहेको छ साइबर क्राइम अन्तर्गत, जथाभावी बोलेको, के के गरेको, उशृङ्खल गतिविधि गरेको, वितृष्णा फैलाएको भनेर तपाईँमाथि कारवाही हुनेछ सर।
ए मैले गरे हुन्छ मान्छे ठिक छ बाबा, यो यस्तो खालको आरोप पहिले पनि लगाएको हो, लागेर म चाहिँ होइन, मलाई बानी होइन, मान्छे अपहरण गरेको मान्छेलाई चाहिँ दण्डित नहुने अनि यसरी हाम्रो चाहिँ उजुरी लिएन दण्डित भएन भनेर कराउने मान्छेलाई यदि दण्डित गर्छ भने यो अर्को उपहासको कुरा हुनेछ।
अब तपाईँलाई त बानी परेको छ।
एक त उजुरी दर्ता नलिएर चाहिँ कानुन राज्यको चाहिँ उपहास भइराखेको छ
अब के गर्नुहुन्छ त? उजुरी दर्ता भएन, मानव अधिकार आयोग छैन, अरू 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 बाटोहरू के हुनसक्छ?
होइन, उजुरी दर्ता हामीसँग छ अहिले अरू छन्। अब मैले अघि नै होइन, कानुनी रूपमा अहिले पनि हामीसँग तिनवटा बाटो खुल्ला छ।
प्रहरी प्रमुखले भन्नुभएको छ अरे सम्बन्धित जिल्लामा गएर गर्नु पर्यो
एउटा यो देशको प्रशासन चलाउने त्यो जिल्लाको सिडिओ कार्यालयमा हामी जान सक्छौँ। दोस्रो कुरा आइजिपीले भने जस्तै महोत्तरीमा गएर चाहिँ हामी त्यहीँ नै निवेदन दिन सक्छौँ। तेस्रो, कुनै प्रहरी इकाइले निवेदन नलिएकोमा, जारी नलिएमा त्योभन्दा माथि इकाइमा जान सक्छौँ, त्यो भनेको डिआइजी कार्यालय हामी जान सक्छौँ। यो तिनवटा ठाउँमा पनि केपी ओलीको छत्रछायाले निवेदन हाम्रो चाहिँ लिएन भने अन्तिम अस्त्र भनेको हामी न्यायालयको रूपमा चाहिँ सर्वोच्चमा नागरिकको चाहिँ अधिकार हनन भएको प्रमादेश जारी गर्नका लागि हामी त्यहाँ चाहिँ रिट हाल्न सक्छौँ।
भनेको यत्तिकै यो विषयलाई छोड्ने पक्षमा तपाईँहरू हुनुहुन्न।
सुन्नुहोस् न, मैले भन्दैछु यो त कानुनी बाटो भयो, यो कानुनी बाटो भयो, राजनीतिक सुन्नु न, यो कानुनी बाटो भयो, पक्र दण्ड सुन्नु न, पक्राउ हुनुपर्छ।
तपाईँहरूको चाहना भनेको सर्वेन्द्र खनाल, महेश बस्नेत र किसान श्रेष्ठलाई पक्राउ गर्नै पर्यो, पक्राउ गराउनै पर्यो, डन्डा हान्नै पर्यो, कुरा खुलाउनै पर्यो, होइन त? त्यही हो बटम लाइन।
तपाईँ र मैले गरेको भए तपाईँ र म यसरी अन्तर्वार्ता दिइरहेको हुन्थ्यौँ, यति बेला हतकडी लगाएर चाहिँ के अरे टेकुको चाहिँ के अरे परिसरभित्र हामी बन्दी हुन्थ्यौँ। हामीले भन्यौँ यो कानुनी भयो, राजनीतिक रूपले सदन खोलोस्, प्रतिपक्षको एउटै आवाज हुन्छ कि यो अपहरणकारीहरूलाई जो अभियोग लागेको छ उनीहरूलाई चाहिँ कारवाही हुनुपर्छ। त्यति मात्र होइन, अहिले नै छवटा विद्यार्थी सङ्गठनले भन्यो राज्य अपराधीकरण गरेर यस्तो अभियुक्तमाथि कारवाही गर्दैन भने तिनीहरूलाई हामी नै कारवाही गर्छौँ भनेर। अब भोलि चाहिँ विद्यार्थीले चाहिँ के, भोलि चाहिँ विद्यार्थीले कालो मोसो दलिदिन सक्छ।
हामीले गर्ने कार्य भने के, कस्तो गर्ने?
देख्नु भएन विप्लवले कालो मोसो दलेको? छवटा विद्यार्थी सङ्गठनले के के गरेन? राजा ज्ञानेन्द्रको मतियारलाई सडकमा चाहिँ धुलो पिठो बनाएको होइनन्, त्यही विद्यार्थी युवा लागेर बनाएको होइनन्, त्यही युथ फोर्सको चाहिँ महेश बसन्त लागेर बनाएको होइनन्।
ए त्यहाँसम्म पनि प्लानिङ भइसक्यो।
अब विद्यार्थीको कुरा हो, विद्यार्थीहरू जोसिलो हुन्छन्। हिजो चाहिँ के अरे राजाका पालामा राजाका चाहिँ मामादेखि लिएर भान्जाहरू चाहिँ सडकमा चाहिँ के अरे चाहिँ गोदेको होइनन्, महेश भट्टले चाहिँ गोदेको होइनन्। त्यसकारण म के भन्छु भने कानुनी राज्य यदि यो देशमा छ, नागरिकको अधिकारको प्रतिरक्षा यो देशको चाहिँ प्रहरी प्रशासन र न्यायालयले गर्छ भने भोलि मुद्दा ल चल्दैन, यो यथेष्ट प्रमाण जुटेन फालिदिन सक्छ बाबा, उसको अधिकारको कुरा हो। तर मुद्दै दर्ता नगर्नु भनेको त त्यो त एउटा कानुनको उपहास हो बाबा। मुद्दा दर्ता गर्दा के फरक पर्छ? त्यत्रो चाहिँ शक्तिशाली चाहिँ माननीय आइजिपी हुन्छन्, प्रधानमन्त्रीको सोर्सबाट लगाएर चाहिँ भोलि मुद्दै नचलाइदियो भने रद्दीको टोकरीमा फालिदियो पनि त भयो नि। के अरे प्रहरी र सरकारी कार्यालयलाई के अधिकार छ भने यसमा प्रमाण जुटेन, यसमा आधार पुगेन भने मुद्दा नचलाउन सक्छ।
जसरी भए मुद्दा अगाडि बढोस् नबढोस्, कसले जितोस् हारोस् चासो भएन, उजुरी चाहिँ दर्ता हुनु पर्यो भनेको त्यो अपहरण हो भन्ने सिद्ध गराउनको लागि चाहिँ तपाईँहरूको ध्यान चाहिँ मात्र त्यतिमा छ।
अनि मुद्दा दर्ता भएपछि सुन्नु न,
विषय उठाइहालियो, अब दर्तै गऱ्यो भने कम्तीमा अपहरण त हो रहेछ नि है यो, नत्र दर्ता गर्थ्यो भन्नेसम्म पार्नु छ तपाईँहरूलाई।
मुद्दा दर्ता दुईवटा चिज हुन्छ। उनीहरूको तर्फबाट पनि कानुनविदले बहस गर्छन्, हाम्रो पीडितको तर्फबाट कानुनले बहस गर्छन्, प्रमाण हामी जुटाउन सक्छौँ। कमसेकम आम जन न्यायप्रेमी जन जनसमुदाय अगाडि सञ्चारकर्मीको अगाडि चाहिँ अपहरणको घटना कसरी चाहिँ विकसित भएको थियो त्यसका प्रमाणहरू त हामी अहिले त प्रमाण त हामीले देखाउन पाएका छैनौँ। मुद्दा नचलेकन हामीले यो प्रमाण भन्नु पनि मिल्दैन। भोलि सीसीटीभी फुटेज देख्छ। हामी अहिले चाहिँ गौतम होटलमा त्यहाँको महोत्तरीको एसएसपीले होटल बुक गरेर उनीहरूलाई त्यहाँ सुताएर उनीहरूले खाएको लाएको सबैको पैसा चाहिँ एसएसपीले तिरेछ, किन दिने उसले? एसएसपीले त्यहाँबाट लगेर
भनेको सम्पूर्ण राज्य संयन्त्र नै लागेर अपहरण भएको छ हाम्रो मान्यलाई भन्ने नै यहाँहरूको निष्कर्ष छ।
राजनीति समेत भन्दा पनि मैले भन्छु नि, यो देशको प्रधानमन्त्री हाम्रो सुरेन्द्र यादवले भनेको छ ऊ अपहरित भएर चाहिँ बन्धक भएको अवस्थामा प्रधानमन्त्रीसँग त्यो के अरे गाडीमा भएका चाहिँ व्यक्तिहरूले प्रधानमन्त्रीसँग पटक पटक फोनमा कुरा गरेको छ।
प्रधानमन्त्री पनि यसमा इन्गेज हुनुहुन्छ,
अनि अब प्रधानमन्त्रीलाई कानुनी दायरामा ल्याउन सक्छ सक्दैन?
त्यसमा कारबाही यी तिनजनालाई मात्रै होइन, प्रधानमन्त्रीलाई पनि हुनुपर्छ अपहरण।
होइन, भोलि कोरा लाउँदाखेरि नि मैले भने पञ्चायत कालमा जस्तो चाहिँ त्यो के अरे फलामको तारलाई सुम्लो बस्ने गरेर चाहिँ त्यो सर्वेन्द्रनाथ खनालले पनि पिटेको होला नि मान्छे त। त्यसरी पिट्यो भने अनि बल्ल बल्ल मैले होइन हामीलाई त माथिबाट निर्देशन, त्यो निर्देशन दिने को भनेर त प्रश्न उठ्थ्यो होला नि। अनि त्यहाँ साबिती बनिदिएपछि त्यो नताने हुन्छ, त्यो पनि सधैँ प्रधानमन्त्रीको कुर्सीमा त बस्दैन होला नि, भोलि त्यो पनि नागरिक भएर सडकमा हिँड्छ नि। अनि मैले भने राज्यले चाहिँ के अरे कारवाही गरेन भने कारवाही गर्ने निकाय त निस्क्यो नि त। अब अहिले त विद्यार्थी सङ्गठन निस्क्यो, युवा सङ्गठन निस्केला भोलि। कानुनभन्दा माथि चाहिँ यो देशका चाहिँ कोही पनि, यो देशका सबभन्दा ठुलो भनेको राष्ट्रपति राष्ट्र पनि छैन।
ए त्यसो भए विद्यार्थी सङ्गठन लगाएर कालो मोसो दल्दा चाहिँ कानुन सम्मत हुन्छ त्यो कुरो?
ए बाबा, मैले भनेको विद्यार्थीहरू त्यो म भन्दिनँ, तर सुन्नु, मैले उक्साएको मैले कुरा होइन।
ए विद्यार्थीले कालो मोसो दल्नु कानुन सम्मत हो त भने तपाईँ किन मान्छेलाई उच्काइरहनु भएको छ, किन अराजकतातिर तपाईँ लगिरहनु भएको छ? यसलाई त कानुनी बाटोबाट समाधान गर्छु भन्नु न।
आज मैले तपाईँको सञ्चार माध्यमबाट आम नेपाली जनता आक्रोशित छन्, किन उनीहरूको विरुद्धमा उजुरी जाहेरी हुँदैन भन्ने कुरा गरिरहेको छ। त्यस कारणले मैले भन्छु नि, जना अदालतभन्दा ठुलो यस देशमा कोही पनि। हिजो बन्दुकले चाहिँ नफालेको राज्य सत्ता त्यही जनताको अदालतको चाहिँ निर्णयबाट चाहिँ के अरे ज्ञानेन्द्र फालेको होइन।
उजुरी त तपाईँहरूमाथि पनि लिएर गएका छन्, तर दर्ता भएको छैन।
ठिक, म सुन्नुहोस्, मैले दर्ता गरे हुन्छ, मैले अब कसैले आरोप लगाउँदैमा तर्सिनु पर्दैन, त्यो प्रमाणित हुन पर्यो, त्यो न्यायालयमा त्यसले प्रमाण जुटाउनु पर्यो।
खुसी नै लागिरहेको छ नि होइन? लाग्दा त
हामीले उसले केमा भन्दाखेरि साइबर क्राइम के भन्दाखेरि उनीहरूको नाम जब पीडितले मलाई फलानाले पिट्यो, फलानाले अपहरण गर्यो भनिरहेछ, ल है फलानाले यसो अपहरण गर्यो भनेर भनेको छ भने सामाजिक सञ्जालमा त्यो अभिव्यक्ति हामीले दिँदाखेरि अनि हामीमाथि कारवाही हुनुपर्ने कारण के? हामीले मनगढन्ते कपोकल्पित भ्रामक कुरा चाहिँ ए सर्वेन्द्र खनाल यो चाहिँ हामीले भन्यौँ हाम्रो फलाना चाहिँ माननीयलाई बन्धक बनाएर शारीरिक बन्धक बनाएर ल्याउनेमा फलाना फलाना चाहिँ सम्मिलित छ, उनीहरूले चाहिँ कारवाही हुनुपर्छ भनेर हामीले अभिव्यक्ति दिन नपाउने, त्यो त हाम्रो पार्टीको मान्छे पनि त हो नि। र एउटा अभियन्ताको नाताले मैले त्यति गरेको छु। त्यति गर्दा दण्डित हुन्छ भने उनीहरू चाहिँ अपहरणमा अभियोग लागेको मान्छे दण्डित नहुने, स्वतन्त्र ढङ्गले चाहिँ टेलिभिजनमा अन्तर्वार्ता दिएर अझै ठुलो ठुलो स्वरले चाहिँ हाँसेर अझै मान्छेलाई खिल्ली उडाउँदै अन्तर्वार्ता दिने, हतकडी लाएर चाहिँ उहाँ के अरे बन्धक हुनुपर्ने मान्छे, अनि न्याय पाएन भनेर कराउने मान्छे, न्याय माग्ने चाहिँ अभियन्ताहरू चाहिँ साइबर क्राइममा थुनिन्छ भने
त्यसको लागि तयार हुनुहुन्छ तपाईँ? यदि त्यस्तो हो भने अब के गर्छ त?
अब के गर्ने?
अब बाँकी के के गर्ने तपाईँले दुईवटा भनेको जति पनि अप्सनहरू तपाईँले भन्नुभएको छ त्यो सबैका लागि
त्यही त अब हामीसँग बाँकी दुईवटा कुरा मैले भने कानुनी अप्सन त्यो हो, र अर्को कुरा सडक आन्दोलन। सडक आन्दोलन भइसक्यो, सप्तरीमा मसाल जुलुस भइसक्यो, के अरे मकवानपुरमा चाहिँ काङ्ग्रेसका कार्यकर्ताले जुलुस निकालेको छ। आज 6वटा विद्यार्थीले चाहिँ पुरा चाहिँ तत्काल चाहिँ यो कारवाही अगाडि बढेको।
अनि यो चाहिँ कानुन सम्मत भयो त?
हजुर,
लकडाउनमा छ देश अहिले, के गजबले भनिरहनु भएको छ?
के गर्ने के गर्ने गर्ने के भन्नुहोस् न।
सप्तरीमा निकाल्यो, मकवानपुरमा निकाल्यो, काठमाडौँमा हुल हुज्जत गरेर हिँड्नु भएको छ, नारा जुलुस गर्नु भएको छ, राके जुलुस गर्नु भएको छ, अनि फेरि कानुनकै कुरा गरिरहनु भएको छ।
ए अब के गर्ने? उसकै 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 आसेपासेलाई राज्यको ढुकुटी खर्च गरेर मोटरसाइकलमा पेट्रोल हालेर लकडाउनको बेलामा हामी मुद्दा दर्ता गर्ने ठाउँमा हाम्रा नेताहरूमाथि ढुङ्गा मुढा गर्न चाहिँ युथ फोर्सका केटाहरू पठाइदिन्छन्, एमालेका चाहिँ विद्यार्थीहरू चाहिँ युवा पठाइदिन्छन् भनेदेखि अनि के हामीले हातमा चाहिँ दही जमाएर बस्ने? इँटका जवाब पत्थरले दिनुपर्छ नि राजनीतिमा। त्यो
त्यसमा किन कानुनको कुरो गर्नुभएको त तपाईँले? त्यही भन्नुहोस् न, हामी इँटको जवाब पत्थरले दिन्छौँ, जस्तालाई तस्तै गर्छौँ भनेर भन्नुहोस्।
भएको भए त्यही हो, ठिक छ। हामीले अहिले हामीले मैले भने नि पत्थर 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 टिप्नेसम्म अवस्था नआओस् भनेको हामीले अहिले कानुनी प्रक्रिया अगाडि बढाएका छौँ।
फेरि कानुनका कुरा नगर्नुहोस् न। त्यसो भएदेखि कुरा चाहिँ कानुनको गर्ने अनि हातमा रागो लिएर चाहिँ राति जुलुस गर्ने त मिलेन नि त सर कुरो।
भोलि चाहिँ सडक आन्दोलन भयो भने पत्थर टिप्न पनि बाध्य हुनेछ। भोलि यदि राज्यबाट सुनाइ भएन होइन, नागरिकको अधिकार चाहिँ स्थापित भएन भने त आन्दोलनको विकल्प छैन। हेर्नुहोस्, आन्दोलनमा त हातमा दही लिएर आन्दोलन हुँदैन, समयले मागेपछि आन्दोलनको स्वरूप जे पनि हुनसक्छ।
लकडाउन होस् कि सकडाउन होस् निक्लिन्छ जुलुस होइन?
होइन बाबा, निस्किसक्यो क्या निस्किन्छ।
यस्तो
सप्तरीमा चाहिँ तपाईँको त सयौँको चाहिँ मसाल जुलुस निस्क्यो।
ए अब त तपाईँलाई त लकडाउन उल्लङ्घनको आरोपमा पनि समाउँदा हुने भयो त सर।
ए बाबा, त्योभन्दा पहिला त उसलाई समात्नु पर्यो, महेश बस्नेत र उसलाई समात्नु पर्यो। यहाँ हामी त काठमाडौँको सडकमा नि छ, ऊ त यहाँबाट चाहिँ 135 किलोमिटर महोत्तरी पुगेको छ। के ऊ चाहिँ त्यो के अरे त्यो अधिकार प्राप्त मान्छे हो र? पहिला त्यो तिनवटालाई चाहिँ लकडाउन उल्लङ्घन गरेमा कारवाही गर्यो, त्यसपछि बाँकी हामीले कतिको सजाय दिन्छ म पनि तयार छु। ल,
अब वारको पारको लडाइँ सुरु भयो, छोडिँदैन।
राजनीति हो, कसैले मैले भने नि न्युक खोज्छ भने निरुक्क चाहिँ शिर निहुराएर फर्कने हाम्रो चलन छैन।
ठिक छ, यो त अहिले जुसको बेला पनि छ, भर्खर भर्खर पार्टी एकता भएको, अब फेरि टुटफुट कसका पद कहाँ हानाहान भए पछाडि त तपाईँको बोली मात्र भइहाल्छ।
होइन होइन, टुटफुट त अघि नै भन्यो नि,
अहिले त जोसको बेला हो यो।
कसलाई हिर्काउँछु ताकेको बन्दुक, उहिले एउटा गीत छ के, कसलाई के ताकेको होइन, कुनै मैले ताकेको भन्ने चाहिँ एक नाले बन्दुक दुई नाले बन्दुक छ। ताक्न ल्याएको थियो कसलाई, त्यसले एउटा सिका नमार्कन अहिले त्यो बन्दुक आफ्नै टाउकोतिर फर्केर घायल अवस्थामा छ।
ठिक छ, बाजी यहाँहरूले मार्नु भएको छ, अब बाँकी त समयले देखाउला। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद। वर्तमान चाहिँ एकदम राजनीतिक चाहिँ एउटा सन्दर्भमा पारेर एउटा आफ्नो वैचारिक अभिव्यक्ति दिने जुन अवसर जुटाउनु भयो, त्यसको लागि तपाईँको सञ्चार माध्यम र यो अन्तर्वार्ता लेख हेरिराख्नुभएका लाखौँ लाख दर्शकहरूमा फेरि पनि म जय मातृभूमि सङ्घीय अभिवादन व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।